विवाहको पहिलो प्रस्ताव। ऊ साँच्चै पुतली जस्तै थिए। उसको कति मात्र प्रशंसा र बयान गर्नु। हङकङकी चिनिया पुतली भने हुन्छ। एक घन्टा जति मात्र भयो हामीले एक अर्कालाई चिनेको। पत्रिकामा मेरो अन्तर्वार्ता पढेपछि भेट्न आएकी। साँझको खाना खाने बेला एउटा भव्य रेस्टुरेन्टको शान्त टेबलमा हामी दुई मात्र छौँ। म तिमीसँग विवाह गर्न चाहन्छु। खाना खाइसकेपछि उसले आफ्नो इच्छा व्यक्त गरी। म त तीन छक। एक घन्टा भयो चिनजान भएको। खाना खानासाथ विवाहको प्रस्ताव। तिमी मसँग किन विवाह गर्न चाहन्छौ? मलाई तिमी जस्तो एडभेन्चर गर्ने युवा मनपर्छ। अरे म त संसार घुम्न निस्केको, भर्खर केही देश पार गरेँ, एडभेन्चर युवामा गनिन थालेछु। म त मक्खै। तिमी साँच्ची मसँग विवाह गर्न चाहन्छौ? साँच्ची साँच्ची साँच्ची? त्यसो भए मेरो एउटा प्रस्ताव छ, मान्छौ? के? तिमी र म विवाह गर्ने, अर्को एउटा साइकल किन्ने, अनि तिमी र म सँगै साइकलमा संसार घुम्न हिँड्ने। हाँ? ऊ झस्की। म तिमी जसरी साइकलमा संसार घुम्न त कहाँ सक्छु र? माफ गर, त्यसो हो भने म तिमीसँग विवाह गरेर हङकङ बस्न सक्दिनँ। मेरो आफ्नै सपना र गन्तव्य छ। म तिमीलाई हङकङमा भेटुला र विवाह गरौँला भनेर यात्रामा निस्किएको पनि होइन, मैले थपेँ। होइन, म तिमीलाई पर्खन्छु नि। तिमी पर्खन सक्छौ भने पर्ख। म आफ्नो अड्डीमा बसेँ। हामी दुई साथी भयौँ। हङकङ बसुन्जेल मैले मिठो खानालाई कसैको आश गरिरहनु परेन। हङकङमा थुप्रै नाम चलेका रेस्टुरेन्टको स्वाद चाख्न पाएँ। मलाई आवश्यक परेका अरू सामग्री पनि किनिदिए उसले। लाग्थ्यो उसँग पैसाको कुनै कमी छैन। म हङकङबाट दक्षिण कोरियाको सियोल उड्दै थिएँ। ऊ एयरपोर्टसम्म आए। मलाई बिदाई गर्ने ऊ मात्र थिए। I miss you, उसले भनी र अँगालोमा कस्दै केही बेर रोए। मैले नरौ भन्दै उसको आँसु पुछिदिएँ। छुट्टिने बेलामा उसले पर्सबाट अलिकति पैसा निकालेर दिए। मैले चुपचाप पैसा समातेर वालेटमा हालेँ। मेरो वालेट पुटुक्क भयो। धन्यवाद, मैले निकै नम्रतापूर्वक भने। यो पैसा तिमीलाई होइन नि, उसको रुन्चे स्वर सुनियो। मलाई किन दिएको त? पैसा पाएर अलि हँसिलो बनेको मेरो अनुहारमा सन्देह कोरियो। उसको रुन्चे स्वर सुनियो। तिमी जुन जुन देशमा पुग्छौ यो पैसाले ती ती देशबाट मलाई फोन गर्नु।